नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म रमेश बिसी यति बेला उपस्थित भएको छु। यति बेला म युएईको दुबई स्टेट अन्तर्गत डेरामा रहेको छु। डेरा अल्रिगा मेट्रो स्टेसनको नजिकै म रहेको छु र यति बेला म तपाईँहरू समक्ष रहँदा मार्च 6, 2025 यति बेला रहेको छ र मार्च महिनाको यो समयमा विशेष गरी हामी यति बेला म दुबई रहेको हुनाले पनि मुस्लिम समुदायको रमदान चलिरहेको छ यति बेला। यो अत्यन्तै पवित्र पर्व र यो मार्च महिनालाई पवित्र महिनाको रूपमा पनि लिने गर्छन् मुस्लिम समुदायले। र यो मार्च महिनामा विशेष गरी मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरू निराहार व्रत बस्ने गर्नुहुन्छ, अर्थात् रोजा बस्ने गर्नुहुन्छ। बिहान करिब 5 बजेबाट साँझ 6 बजेसम्म करिब करिब 12-13 घन्टा निराहार व्रत बस्नुहुन्छ, पानी पनि नखाइकन बस्नुहुन्छ। र यसै गरी यो अरब कन्ट्रीहरूमा विशेष गरी मुस्लिम समुदायको देशमा एक महिना व्रत बस्ने प्रचलन हुन्छ र राज्यबाट पनि यो महिना जब गर्नेहरूको लागि मात्र 6 घन्टा मात्रै काम गर्ने नियम पनि बनाएको हुन्छ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वैदेशिक रोजगारमा आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि 6 घन्टा मात्रै ड्युटी छ होला अहिले तपाईँहरूको पनि। महिनामा विशेष गरी हामीले केही सावधानी अपनाउनु पर्ने हुन्छ र यहाँको सरकारले पनि, यहाँको राज्यले पनि केही नीति नियमहरू लगाएको हुन्छ। जस्तै व्रत बस्ने भएको हुनाले हामीले पनि केही कुराहरू मानवीयताको हिसाबले पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै सार्वजनिक स्थलहरू अर्थात् पब्लिक एरियामा सकेसम्म हामीले खानेकुराहरू नखाएको राम्रो हुन्छ। यदि खाएको देखिएमा, पब्लिक एरियामा यदि खाएको प्रशासनले भेटायो भने जरिवानाको पनि व्यवस्था गरेको छ। त्यसैले सकेसम्म हामीले यो एक महिना मार्च महिनाभरि पब्लिक एरियामा चिया, नास्ता, सुर्ती, चुरोट आदि कुराहरू सकेसम्म नखानको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरू सँगसँगै हामीले विभिन्न कल कारखानाहरू, विभिन्न ठाउँ सङ्घ संस्थाहरूमा सँगै काम गरिरहेका हुन्छौँ र हाम्रो नजिक रहेका हुन्छन्। त्यसैले यो महिनाभरि उहाँहरूसँग अङ्कमाल गर्ने, शुभकामना आदान प्रदान गर्ने गरियो भने पनि एउटा मानवीयता देखिने गर्छ र हामी नेपालीको शान पनि बढ्ने गर्छ र अत्यन्तै मिलनसार हुन्छन् नेपालीहरू भन्ने खालको सन्देश पनि एउटा जान सक्छ। त्यसैले मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरू भेट्नुभयो भने हामीले जस्तै रमदान मुबारक हो भन्न सकिन्छ, रमदानको शुभकामना भन्न सकिन्छ। यसरी हामीले शुभकामना आदान प्रदान गरियो भने पनि एउटा मानवीयता पनि देखिने र मिलनसार देखिने, हामी नेपाली जहाँ गए पनि हामी जोसँग पनि मिल्न सक्छौँ, जोसँग पनि हामीले संस्कारको सम्मान गर्न सक्छौँ भन्ने खालको पनि एउटा एक खालको सन्देश जान सक्छ। यो गर्न सक्छौँ र यो छोटो अनुरोध गर्दै यो सानो अनुरोध मैले यहाँहरूलाई गरेँ। र यति बेला म दुबई राज्यको अल्रिगा मेट्रो स्टेसनको नजिकै यो डेरा भन्ने ठाउँमा रहेको छु र डेराको यो ठाउँमा, यो सिटीमा जे जति कुराहरू देखिन्छ म तपाईँहरूलाई यहाँको रोड बाटोहरू, यसै गरी भौतिक संरचनाहरू, घरहरू, बिल्डिङहरू आदि इत्यादि म देखाउने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, यति बेला म यो अल्रिगा मेट्रो स्टेसनको नजिकै डेरा भन्ने ठाउँमा रहेको छु र यो डेराको यो सिटीमा म यति बेला तपाईँहरूलाई विभिन्न दृश्यहरू देखाइरहेको छु। निकै नै आकर्षक छ, निकै नै सुन्दर छ सिटी, सफा सुग्घर, त्यस्तै अत्यन्तै सिस्टमेटिक देखिन्छ यो सिटी। युएईको दुबई स्टेटको म डेरामा छु यति बेला। यो निकै नै सुसज्जित फराकिलो सडक, सफा सुग्घर, छेउमा यसरी फुलहरू लगाइएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। निकै नै सफा छ, सुन्दर छ।
यो बिल्डिङ यहाँहरूले देखिरहनु भएको छ। यो बिल्डिङ एउटै बिल्डिङ रहेछ र बिचमा जोड्नको लागि ब्रिज जस्तो लागिरहेको छ मलाई। वारपार गर्नको लागि माथिबाट ब्रिज लगाइएको छ। निकै निकै आकर्षक ढङ्गबाट बनाइएको छ यो बिल्डिङ। यसै गरी यतापट्टि देख्नुहुन्छ, यहाँ पनि एउटा गोलो आकारमा निकै आकर्षक निकै राम्रो बिल्डिङको निर्माण भएको छ। यहाँहरूलाई म देखाइरहेको छु। यति बेला म डेरामा यो सडकमा हिँडिरहेको छु। सडकमा जे कुराहरू देखिन्छ म तपाईँहरूलाई देखाउने प्रयास गर्छु। छेउछेउमा यति राम्रोसँग फुलहरू लगाइएको छ सडक किनारमा। यतापट्टि सडक छ। यो क्रेनबाट यो बाहिरबाट लिएर यो सडक किनारमा यो बिरुवा, यो रुख रोपिएको मैले देखेँ यति बेला यो सडकमा। यसरी बाहिरबाट क्रेनमा यो ट्रकमा लिएर आइएको छ र यहाँबाट लिएर क्रेनबाट यहाँ राखियो र यसलाई चाहिँ माटो हाली र जरा पुर्ने काम भइरहेको छ। यसै गरी यता पनि तयारी अवस्थामा छ। यसरी बाहिरबाट लिएर रुख लगाइने रहेछ, ठुलो रुखलाई। यो फराकिलो फुटपाथ सडकको छेउमा, यतापट्टि सडक छ, सवारी साधनहरू दौडिरहेका छन्। यतापट्टि फुटपाथ मान्छे हिँड्नको लागि, पैदल यात्रीको लागि छ। ठाउँ ठाउँमा त्यसरी फुलहरू लगाइएको छ। हरियाली रुखहरू पनि छ, सानो सानो बोट तर पातहरू धेरै भएको निमको बोट, यतापट्टि निमको बोट देखिरहेको छु मैले, सानो सानो, यति राम्रोसँग लगाइएको छ। निकै नै सफा छ, फोहोर कहीँ कतै बाहिर देखिँदैन। यति बेला अल्रिगा मेट्रो स्टेसनको नजिकै यो डेराको मेन चोकमा म आएको छु, मेन चौराहामा। हिँड्दा हिँड्दै यो सडकको किनारमा म यति बेला हिँडिरहेको छु। दुबईको फुटपाथमा म यति बेला हिँडिरहेको छु। हिँड्ने क्रममा सडकको किनारमै हरियाली देखियो, यति राम्रो, यति राम्रो दुबो हरियाली, घाँस लगाइएको छ, फुलहरू लगाइएको छ, यस्तो राम्रो यहाँहरू देख्न सक्नुहुन्छ। वास्तवमा निकै सुन्दर छ दुबई। दुबईको सहरहरू हेरौँ हेरौँ लाग्ने, घुमौँ घुमौँ लाग्ने छ। घरहरू त्यस्तै आकर्षक छन्, निकै सुन्दर छन्। हरियाली पनि छ, अहिले बिस्तारै हरियाली बन्दै गइरहेको छ खाडी। सडकको किनारमा यसरी फुल लगाइएको छ, निकै नै सुन्दर देखिएको छ यो फुलले, निकै नै आकर्षक देखिएको छ यो सडक। अत्यन्तै सफा छ, अत्यन्तै सुन्दर छ। फुलको रङ्गी चङ्गी यो फुलले सुसज्जित छ। यति बेला म अल्रिगा मेट्रो स्टेसन नजिकै डेरामा छु र डेराको यो पछाडि देख्नुहुन्छ तपाईँले ओमेगा घडीको चित्र अङ्कित यो टावर छ बिचमा चौराहामा। यो टावर नजिकै म छु यति बेला। ओमेगा घडीको चित्र छ, माथिपट्टि बनाइएको छ। बालुवा नै बालुवा भएको ठाउँमा बाहिरबाट माटो लिएर यसरी सुसज्जित पनि बनाउन सकिने रहेछ भन्ने कुरा दुबईले प्रमाणित गरिदिएको छ। यति सुसज्जित, यति हरियाली, यति राम्रोसँग सजाएको छ कि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसरी फुल हरियाली छ, फुलको रङ्गीचङ्गी छ, यसै गरी हरियाली छ, यस्तै यति राम्रो सुसज्जित बनाएको छ। पछाडि यहाँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर हरियाली सुसज्जित, यस्तो राम्रो हरियाली बनाएको छ। सडककै छेउमा फोहोर भन्ने कहीँ कतै छैन, एकदमै सफा छ। सडकमा धुलो भन्ने पनि कतै छैन, एकदमै सफा छ। ल यहाँ हेर्न सक्नुहुन्छ यसरी हरियाली, यसरी फुलहरू लगाएर रङ्गीचङ्गी बनाएको छ। ओमेगा घडीको चित्र अङ्कित यो टावर तपाईहरुलाई म देखाइरहेको छु। अल्रिगा मेट्रो स्टेसन नजिकै डेराको मेन चोक हो यो। यो मेन ठाउँमा रहेको अत्यन्तै आकर्षक टावर। यति बेला म यो डेराको मेन चोकमा छु। चारैतर्फ तपाईहरुलाई म देखाइरहेको छु अत्यन्तै सफा सुग्घर, यस्तै हरियाली पनि, फुल बगैँचाहरू पनि एकदमै राम्रो छ। यो धुलो फोहोर भन्ने कहीँ कतै छैन। यति बेला म यो डेराको चौराहामा हिँडिरहेको छु। यहाँ भएका मैले देखेका जे जति कुराहरू छ म तपाईहरुलाई देखाउने प्रयास गरिरहेको छु। यतापट्टि गार्डनहरू, अति राम्रा गार्डनहरू हेर्न सक्नुहुन्छ यहाँले। हरियाली त्यस्तै छ, रुखहरू त्यस्तै लगाएको छ। अनि म तपाईहरुलाई अर्को कुरा देखाउँछु, बुर्ज खलिफा, विश्वकै अग्लो बुर्ज खलिफा पनि मैले यहाँबाट देखिरहेको छु। मधुरो मधुरो रूपमा देखिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ बुर्ज खलिफा देखिएको छ। धेरै टाढा छैन, यहाँबाट नजिकै पर्छ। कुनै बेला त्यहाँको पनि म देखाउनेछु, त्यहाँ पनि जानेछु, तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। दुबईमा भएका विभिन्न ठाउँहरूको बारेमा विभिन्न कुराहरू यसरी ब्लगमा हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो आरबिसी अफिसियल च्यानल युट्युबमा गएर आरबिसी अफिसियल च्यानल सब्सक्राइब गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू म लिएर आउनेछु, तपाईँहरूले हेर्न पाउनुहुनेछ। र सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने पनि हाम्रो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ भन्न चाहन्छु। दर्शक महानुभावहरू, यति बेला म यो सडक पेटीमा हिँडिरहेको छु। बाटोमा सवारी साधनहरू दौडिरहेका छन्। सवारी साधनहरू यति स्पिडमा छन् कि म यहाँ हिँड्दा हावाले चाहिँ मलाई हानिरहेको छ। यो सवारी साधनको हावाले यति स्पिडमा छ। फराकिलो चौडा, अत्यन्तै फराकिलो रोडहरू, सफा रोडहरू, ट्राफिक नियमको त्यस्तै पालना, हरेक कुराले गर्दा सुसज्जित छ दुबई। र अर्को कुरा मलाई के भन्न मन लाग्यो भने दुबईमा हामी आफूसँग चल अचल पैसाहरू अर्थात् गरगहनाहरू जे जति लगाएर हिँडे पनि, पैसा जति झोलाभरि बोकेर हिँडे पनि यहाँ कसैको डर हुँदैन। एउटा यो चाहिँ मलाई साह्रै गजब लाग्यो। यहाँ लुट्ने भन्ने, चोर्ने भन्ने, ठग्ने ढाँट्ने भन्ने त्यस्तो केही पनि हुँदैन। यहाँ निर्धक्क भएर एक्लै हामी जति राति होस् दिउँसो होस् जहाँसुकै जुनसुकै समयमा पनि आफूले गल्ती चाहिँ कुनै पनि गल्ती गर्नु हुँदैन। गल्ती गरिएन भने आफ्नो बाटो हिँड्दा कसैले पनि केही गर्दैन। यो चाहिँ मलाई अत्यन्तै मन पर्यो र अत्यन्तै राम्रो पनि लाग्यो। यसको लागि युएईलाई धेरै धेरै धन्यवाद पनि भन्नुपर्छ, thank you so much पनि भन्नुपर्छ। यति बेला बिहानको 9 बजेको छ। 9 बजेको समयमा म तपाईँहरूलाई यो अल्रिगा नजिकै डेराको यो सडकमा म हिँडिरहेको छु। यहाँ जे जति कुराहरू म देख्छु तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु।
डेराको यो सडक पेटीमा म यति बेला हिँडिरहेको छु। निकै नै सफा सुग्घर छ, फुलहरू लगाइएको छ, निमको रुखहरू लगाइएको छ, निकै सफा छ, निकै नै आकर्षक घरहरू बिल्डिङहरू छन्। यो मेन ठाउँ हो डेरा, जहाँ निकै नै सरसफाइ रहेको छ, सफा छ, सुन्दर छ। बाटो क्रस गर्नको लागि नि बनाइएको निकै नै आकर्षक यो आकाशे पुल, अत्यन्तै सुन्दर भवन, आकर्षक भवन। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छैन भने आरबीसी अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरूलाई आजको भ्लग कस्तो लाग्यो, सुझाव सल्लाह कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र आरबीसी अफिसियल च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म छुट्टिनुपर्छ तपाईहरूबाट। अर्को एपिसोडमा अर्को भ्लगसँगै उपस्थित हुने बाचा गर्दै आजको यो भ्लगबाट म रमेश विशी पनि बिदा हुन्छु। नमस्कार।